Guys, welcome to my vlog. New day, new vlog. हिजो चाहिँ ब्याडमिन्टन टुर्नामेन्ट भएको थियो र सेमी फाइनल र फाइनल चाहिँ बाँकी राखेको थियौँ, त्यो चाहिँ आज हुँदैछ। हिजोको भ्लग अपलोड भइसकेको छ, हेर्नु भएको छैन भने यो रोकेर गएर हेरिदिनु होला। र अब म फुटसल जाँदैछु, विशेष फुटसललाई कुरिरहेको छ, त्यहाँबाट अनि हामी सँगै जान्छौँ। Stay tune guys. ल अब हामी जाँदैछौँ ब्याडमिन्टन कोर्टमा, भाइको बाइकमा जाँदैछु।
अहिले ठ्याक्क 8:24 भयो। हामीलाई गोपाल अङ्कलले 8:45 बजे पुग्नु भनेको छ, त्यही भएर हामी छिटो छिटो।
सबैको समयमै जाँदैछौँ। ल हामी मात्रै छौँ अहिले चाहिँ। प्र्याक्टिस हुँदैछ, यता पनि फाइनलको लागि, सेमी फाइनलको लागि प्र्याक्टिस हुँदैछ। ल यस्तो छ ल प्रमाणपत्रहरू, यो मायाको चिनो, अबिर,
होइन होइन, यो गेस्टहरूलाई, यो चाहिँ एम्पायर रेफ्री
यो चाहिँ कप, यो त अलरेडी भइसक्यो। खै देखाउनु त कस्तो छ, कस्तो बनेछ, यो कुन ठाउँबाट बनाएको हो?
कप मिस्टर जेन्टलम्यान राम श्रेष्ठ।
डान्स गर्नेहरूलाई यस्तो राम्रो कहाँ बन्छ भन्दाखेरि उहाँको पसल फ्युजन फ्लेक्समा बन्छ।
इमाडोल कृष्ण मन्दिर चोकैमा एक तला माथि आउनुहोस् भन्नु पर्यो नि।
होइन, एक तल्ला होइन, चोकैबाट कुन्नामा।
एक भुइँ तलाको के इमाडोल ग्वार्कुबाट आउँदाखेरि दाहिने, लुकु लामाटारबाट आउँदाखेरि होइन दाहिने, दाहिने लुकु लामाटारबाट आउँदाखेरि दाहिने इमाडोल कृष्ण मन्दिरको सँगै छ उहाँको।
हजुर, देब्रे दाहिने।
र
यस्तो यस्तो बनाउनु छ भने चाहिँ त्यहाँ जानु होला।
यो बनाउनु छ भने, यस्तोहरू बनाउनु छ भने, यो तपाईँहरूलाई बनाउन मन छ भने हाम्रो राम भाइको स्टुडियोमा आउनुहोस् र बनाउनुहोस्। सबैलाई सुपथ मूल्यमा उहाँले बनाइदिनुहुन्छ।
कस्तो होला?
राम भाइ उहाँ नै हो, उहाँको सक्कल हेर्नुहोस्, यो उहाँले बनाउनुहुन्छ है।
यस्तो मेडल सेडलहरू, ट्रफीहरू सबै त्यहीँबाट बनायो। यहाँ चाहिँ फोटोसुट हुँदैछ। यहाँ फोटो खिच्नलाई दौडी दौडी ल यसरी ट्रफी कसले जित्छ त? वेटिङमा छौँ हामी। यस्तो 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 गरेर यसरी कसले जित्छ त भन्ने। ल यहाँ सल्लाह हुँदैछ। अब यहाँ सेमी फाइनल हुँदैछ। हामी लाइसम्यान बस्नलाई आइसक्यौँ। अङ्कल आइसक्नु भएको छ, केली बोकेर आउनु भएको छ, बिस्कुट र स्पिकर। म चाहिँ लाइसम्यान।
अब त्यसलाई चाहिँ त्यो यस यो टुर्नामेन्टमा मात्र भएको। हामी नै छ त्यहाँ, हामी नै छ कि त्यो खेलेको बेला ठ्याक्कै दिपेश र त्यो खाना खाइरहेको त मुल मुल।
हुँदैन। खतरा हान्छ उसले के। भर्खर आउनु भएको छ हौ कहाँ बिहान। भर्खर आएको मान्छे त बिहानदेखि आएको भन्ने नि हेर्नुहोस्।
फोटोसुट हुँदैछ यस्तो।
ल उहाँलाई लिएर जाउँ न, यो पछि आउँछन्, भोक लागि आउँछन्, भुक्न लागि आउँछन्।
यस्तो बनाउने को हो?
ए यहाँ सिङ्गल फोटो खिचिदिनु।
तपाईँ हो?
सदस्य गोमा
म पनि हो, हेल्प गर्ने,
यो
श्रेष्ठ। हामी सबै दिदी बहिनीले बनाएको।
हेर्नुमा हेल्प गर्ने।
यो
कति क्युट पात थिएन भने होइन त?
हजुर।
क्युट हुन्छ यो
पात त्यही हो। यो अर्को
अनि यो पिन पनि राम्रो खालको रहेछ त।
पिन बल्ल कम भेटायो भर्खर ल्याएको यो छोएर हेर्नु,
म कहाँ गएर आएको? बिहान 7:30 बजी हिँडेको मान्छे अहिले आउँदैछु।
यो छोएर हेर्नु, तातै छ
हो,
अनि बुवा
यो, भर्खर ल्याएको तातो छ, छोएर हेर्नु।
पकाएको हो र यो?
हो, पल्ल पल्ल।
लगनखेल सबै घुमेर नपाएर उहाँ न्यु रोडबाट ल्याएको।
ल जाउँ ल जाऊ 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 जाऊ, खाना खानु।
ल यो सजाउनु है।
गेम पनि हेराउनु पर्यो उहाँलाई।
सेतो फुल पनि छ त।
यो मेरो
हुन्छ हुन्छ।
ए
पिङ्क ल्याए भन्छ, हिसी त हिसी परेछ।
होइन सेतो ल्याइदियो।
कहाँ जाने?
खाना खान।
खाना खाएपछि सबलाई अल्छी लाग्छ भने होइन? हिजो हेर्नुभयो कि भएन मेरो भ्लग?
हो
हेर्नुभयो कि भएन?
लिने।
यहाँ दुईटा सानो बच्चाहरू पिङ खेल्दै हुनुहुन्छ ढिँडो किचनमा आएर।
कस्तो भइरहेछ खाना?
मैले बनाउनु पऱ्यो नि। एकदमै मिठो छ, दामी।
दामी। ल भेरी गुड।
यो सुन्नु न,
हजुर भन्छ।
यहाँ ढिँडो किचनमा तपाईँहरू पनि आएर खाइदिनु होला।
यो ढिँडो किचनले भन्दा नि यो इमारत युनिटी क्लबले खुवा भएर चाहिँ झनै मिठो छ।
त्यही माथि ढिँडो किचन भएपछि के चाहियो होइन?
तर ढिँडो किचनमा हामी खाना खाँदैछौँ फेरि।
यता के छ भन्नु? थप थप के छ? ल लिएर खानु है धमाधम। यतातिर सब ठिक छ नि?
भर्खर सुरु गर्दै गरेको।
आउँदै होइसिन्छ।
ल हिजो ठिक्क थियो, आज चाहिँ प्रेसर के हुन्छ हेरौँ।
उसले चाहिँ दुई दुईजनाले पनि कुटेछ। कति माया गरेको सानो।
नमस्ते। के छ दिदी, आज त टाइममा आउनु भएछ त।
नमस्ते। एकदम ठिक छ, म सबभन्दा फास्ट आज।
आज हामी गेम सिद्धाएर गएको चाटाकेर
तिमी त्यही भएर म यहाँ कुर्न आएको नि त, सबैजना नभएपछि खाली हुन्छ नि त होइन।
ट्रफीहरू हराउला भनेर। ठिक छ ल।
यहाँ अब केही होला होइन।
अनि आज कतिवटा सेल बनाइयो?
आज 200वटा
ल 200वटा दिदीले बनाएको सेल मिठो हुन्छ। खान पऱ्यो भने कहाँ जानु पऱ्यो?
अर्ग्यानिक सम्पर्क गरेर ठ्याक्कै फ्यामिली मार्ट मटन मन्डु अगाडि आउनु पऱ्यो।
ल त्यो कहाँनिर छ त्यो चाहिँ?
त्यो भनेको चाहिँ ठ्याक्कै किस हस्पिटलबाट आउने बाटो, किस हस्पिटल जाने बाटो, शिव मन्दिरको गेट।
ए फुटसलको अपोजिट। ल अनि सोलमारीको साइडमा
ल, सोलमारीको साइडमा अहिले बन्द गरेको।
बन्द गरेको। ल अब जान्छु। ट्रफीहरू खानु
Final AK Prasad Subedi, Chhatrabahadur Naik versus Tilak Bahadur Budhathoki, Jit Bahadur Sapkota. अम्पायरमा हुनुहुन्छ रादीप महर्जन।
आइज आइज। यहाँ हुनुहुन्छ नयाँ नयाँ मान्छे, बुद्धि सर र रविनजी नयाँ हुनुहुन्छ सही।
हाम्रो खेलाडीहरूलाई
खै बेस्ट अफ लक। हस् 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 दिदी, ओके। हस् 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 हस्, लास्ट म छु।
हस् दादा, अल the best. हस् दादा, हस् दादा।
ल तपाईँलाई।
बर्बाद बनायो।
हाम्रो ल सबजना यहाँनिर पुगिरहनु भएको छ। कसको लागि भन्दाखेरि चाहिँ मेरो लागि, म आउँदैछु, त्यही भएर मेरो लागि वेलकमको लागि। उपमेयर साहबको गाडी हो। वा, लाली गुराँस राखेर। नमस्ते। लाली गुराँस चाहिँ दामी छ ल।
तपाईँहरूले देखिरहनु भएको छ, अहिले चाहिँ हाम्रो यहाँ भिडियो गर्नुहुने हाम्रो सुशील भ्लगका प्रोपाइटर नै सुशील खड्काज्यू चाहिँ अलिकति एकदम निराशमा भिडियो गर्दै हुनुहुन्छ। किन भन्ने कुरा चाहिँ अब उहाँको अलिकति मुटुमा थोरै चोट लाग्न परेको छ होइन, त्यस कारणले चाहिँ
गर्मीले गर्दा यस्तो छ नि त, यस्तो।
गर्मीले गरेर त्यो बाहना मात्रै छ, उहाँको वास्तविकता भन्ने छुट्टै छ, त्यो हामी पछि भन्नेछौँ तपाईँहरूलाई। धन्यवाद।
हस्। हस् दिदी, हस् दिदी। हस्। हस् दिदी, हस्। हस् दादा, अल the best.
हस् दिदी, हस्
Thank you, thank you, thank you.
लाइन्सम्यान आजको यहाँ हुनुहुन्छ, एकदम राम्रो जज गरिराख्नु भएको छ उहाँले। यो सेकेन्ड फाइनल, अब फाइनलको लागि वार्मअप भइरहेछ यहाँनिर। एकदम राम्रो गेम हुनेछ यो। अब लाइभ गर्नुहुन्थ्यो, लाइन्सम्यान बस्नु पर्यो, के गर्नु, लाइन जज गर्नु पर्यो। ल दर्शक पनि धेरै आउनुहुन्छ, हाम्रो दाइ पनि आउनुभएको छ दाइको गेम हेर्नको लागि।
जित्नु भएको छ भुबु, पहिला पनि जित्नु भएको थियो, अहिले पनि जित्नु भएको छ। जित्यो होइन त? ल तपाईँहरू पनि गेम हेर्नु पऱ्यो।
बाबा लाग्यो गेम रमाइलो भयो है। अब
रमाइलो भयो, लाइन मिल्न लाग्यो होला।
अर्को गेम पनि छ त्यहाँ माथि, त्यहाँ पुग्नु पर्ने छ।
हजुर
त्यहाँ चाहिँ गेस्टको रूपमा बोलाएको छन्, त्यहाँ पुगेर आउँछु।
हजुर,
आज गेम समग्रमा ठिकै लाग्यो।
हस् हस्, धन्यवाद अङ्कल। हस् हस्,
महालक्ष्मी नगरपालिका वडा नम्बर 1 द्वारा आयोजना गरिएको यो चौथो खेलाडी साथीहरू, यहाँहरूले ब्याडमिन्टनलाई केही समय रोकिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु र सम्पूर्ण क्लबका पदाधिकारी सदस्यज्यूहरू, पछाडि रहनुहुने सम्पूर्ण ब्याडमिन्टन क्लबका अध्यक्षज्यूहरूमा उपस्थित भइसक्नु भएको छ।
बधाई बधाई छ। ओ विशेष त्यहाँ सुन,
उहाँलाई म आजको यो कार्यक्रमको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी विशेष वडाका वडा अध्यक्ष आदरणीय व्यक्तित्व श्री छिरिङ लामाज्यूलाई विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथि हार्दिक अनुरोध गर्दछु र उहाँसँगै पाल्नुहुने सम्पूर्ण महालक्ष्मी महिला समूहका पदाधिकारी तथा सदस्यज्यूहरूलाई एकमुष्ट रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी शिवटोल महिला समूहकी अध्यक्ष श्री अमिता तण्डुकारज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु र उहाँसँगै पाल्नुहुने सचिव कोषाध्यक्षज्यू सबैलाई एकमुष्ट रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नमुना महिला क्रियाशील समूहकी अध्यक्ष श्री हिरा नेउपानेज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। अगाडिको रुममा आएर आसन ग्रहण गरिदिनु होला।
ढुङ्गा फुल्का हामी एउटै माला नेपाली। देखो क्या वो पेड़ है।
धेरै त बोल्दिनँ, भोक लागिरहेछ, अब खेले खेलै छ। सो महालक्ष्मी नगरपालिका चौथो 1 नम्बर वडा स्तरीय जुन ब्याडमिन्टन टुर्नामेन्ट भयो, अब 1 नम्बरको जुन हाम्रो वडा अध्यक्ष हुनुहुन्छ उहाँलाई धेरै धेरै धन्यवाद, किन उहाँले धेरै अगाडिदेखि कुरा गरिरहनु भएको थियो। सो यो चौथो पटक हो, तर यहाँ दुई पटक भयो। अहिले एकचोटि वडा नम्बर 1 मात्रै भएको थियो, अब यसपालि चाहिँ चारवटै 1 2 3 4 भएको भएर अब आउनेमा चाहिँ अफकोर्स दसैँवटा गर्न पाओस् भन्ने कुरा हो। यस्तो भइरहनु पर्छ। आफूलाई पनि एउटा अब आउँदो वर्ष खेल्दाखेरि अब उमेरकै कुरा गर्दा म 55 वर्ष पुग्छु होला। सो अझै खेल्ने म विचार छ भने उहाँहरूले यस्तो प्याकेज ल्याइदिइरहनुहुन्छ, हामी खेलिरहौँ भन्ने अब एउटा मनसाय छ। धेरै धेरै सबैजनालाई धन्यवाद। र अब क्लब सेभेनबाट चाहिँ हाम्रो उपमेयर, अब अध्यक्षज्यू, रेफ्री र सपोर्टेड टिमहरू सबैलाई धेरै धेरै धन्यवाद। अरू कति बोलौँ, धेरै धेरै धन्यवाद। यसरी खेलिरहौँ पाऊँ भन्ने मेरो आशा छ र अरू पनि खेल्नुहोला र आउने टुर्नामेन्टमा भाग लिनुहोला भन्ने धेरै त्यसको लागि आह्वान गर्न चाहन्छु। हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद। आजको समापन समारोहको कार्यक्रम सञ्चालक अथवा उद्घोषक मेरो मित्र दातराम कार्कीज्यू, चौथो 1 नम्बर वडा ब्याडमिन्टन प्रतियोगिताको आज समापन समारोहको प्रमुख अतिथि यसै महालक्ष्मी नगरपालिका श्रद्धेय नगर उपप्रमुख लक्ष्मी महर्जनज्यू, कार्यपालिका सदस्य लक्ष्मी दाहालज्यू, सदस्य शान्ति बिसुङ्गेज्यू, यहाँ सम्बोधन गर्दाखेरि लामो हुने हो कि भनेर मैले अलिक छोटो सम्बोधन गर्नुको लागि अनुमति चाहेको छु। विभिन्न टोल सुधार समिति, टोल विकास समितिका अध्यक्षज्यूहरू, विभिन्न ब्याडमिन्टन क्लबबाट आउनुभएका सम्पूर्ण अध्यक्षज्यूहरू, विभिन्न महिला समूहबाट आउनुभएका अध्यक्ष लगायत सम्पूर्ण प्रतिनिधिज्यूहरू, अङ्कुर होमका स्कुलका प्रिन्सिपलज्यूहरू, तपाईँहरूलाई सफल बनाउनुको लागि 2 दिन खटेर घनीभूत एम्पायरका काम गर्नुको लागि एम्पायरज्यूहरू, यसै क्लबका सम्पूर्ण उपाध्यक्ष लगायत सदस्यज्यूहरू, यसै क्लबका सल्लाहकारज्यूहरू, आजका विजेता सम्पूर्ण खेलाडीज्यूहरू र यहाँ उपस्थित हुनुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीप्रति र तपाईँहरूले शान्ति सुरक्षा प्रदान गर्नु आउनुभएका इमाडोल प्रहरीका प्रभागका मित्रहरू र सम्पूर्णलाई मेरो तर्फबाट नमस्कार, ज्वजलपा, फ्याफुल्ला टक्राउन चाहन्छु।
सञ्चालक तथा महालक्ष्मी नगरपालिका वडा नम्बर 1 का आदरणीय वडा सदस्यज्यू, आजको यस चौथौँ 1 नम्बर वडा स्तरीय ब्याडमिन्टन प्रतियोगिता 2083 कार्यक्रमका अध्यक्ष तथा युनिटी क्लबका अध्यक्षज्यू, यसै गरी यसै वडा नम्बर 1 का आदरणीय वडा अध्यक्षज्यू, कार्यपालिका सदस्यज्यू, वडा सदस्यज्यूहरू, डायसमा आसन ग्रहण गरिरहनुभएका निर्णायक मण्डलका निर्णायकज्यूहरू र समाजसेवी आदरणीय व्यक्तित्वज्यूहरू र विभिन्न सङ्घ संस्थाका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, इमाडोल प्रहरी प्रभागका साथीहरू र यहाँ खेलाडीको रूपमा आउनुभएका आदरणीय खेलाडी दाजुभाइ तथा युनिटी क्लबमा आबद्ध रहनुभएका आजीवन सदस्य तथा पदाधिकारीज्यूहरू लगायत सम्पूर्णमा महालक्ष्मी नगरपालिकाको तर्फ र मेरो व्यक्तिगत तर्फबाट हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। ज्वजलपा, नमस्कार। सर्वप्रथम म महालक्ष्मी नगरपालिका वडा नम्बर 1 का आदरणीय वडा अध्यक्षलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँलाई वडा नम्बर 1 मा विकासदेखि लिएर सामाजिकका हरेक बालबालिका, ज्येष्ठ नागरिक, महिला, युवा, लगायत सम्पूर्ण खेलाडीहरूलाई पनि सम्बोधन हुने खालको कार्यक्रमहरूलाई बजेट विनियोजित गरेर वडा नम्बर 1 एकै हुन, महालक्ष्मी नगरपालिकामा एकै हुन सफल वडा अध्यक्षको रूपमा रहनुभएको छ। म पुनः वडा अध्यक्षलाई विशेष धन्यवाद दिन चाहन्छु भने यो कार्यक्रम युवाको स्वास्थ्य र मानसिक स्वस्थ रहनको निम्ति आवश्यक ब्याडमिन्टन खेलको प्रतियोगिता गत वर्ष लगातार 4 वर्षसम्म कन्टिन्यू हुँदा यो वर्ष चाहिँ 1 र 1 देखि 4 सम्म चाहिँ 4वटा वडालाई समेटेर सफल पार्न सक्नुभएको छ भने मैले हिजो छिर्न बित्तिकै अब पाँचौँमा चाहिँ अध्यक्षज्यू महालक्ष्मी नगर व्यापी नै हुनुपर्छ है भनिसकेको छु। अब आउने दिनमा तपाईँहरू वडा नम्बर 1 देखि सुरु गरेर 4 सम्म पुग्यो हाम्रो 4 वर्षको कार्यकालमा भने अब पाँचौँ वर्षको कार्यकालमा वडा नम्बर 1बाट सुरु गरेको वडा नम्बर 10 सम्मको हाम्रो युवा दाजुभाइ, खेलाडी दाजुभाइहरूको लागि यो कार्यक्रम हुनुपर्छ। किन भन्दाखेरि खेल खेलको लागि होइन, खेलले स्वास्थ्यलाई स्वस्थ राख्नको निम्ति आवश्यक खेलकुद कार्यक्रम भएकोले महालक्ष्मी नगरपालिकामा हरेक विकास निर्माणदेखि लिएर विकास सँगसँगै शिक्षा, स्वास्थ्य, खानेपानी लगायतलाई पहिलो प्राथमिकतामा राखेका छौँ भने विकास सँगसँगै हाम्रो व्यक्तित्व विकासको लागि पनि आवश्यक सामाजिक तर्फको बजेटहरूमा पनि हामीले युवाहरूलाई लक्षित गरेर स्वरोजगारी कार्यक्रम र महिलाहरूलाई लक्षित गरेर स्वरोजगारी कार्यक्रमदेखि लिएर नेतृत्व विकास कार्यक्रम र ज्येष्ठ नागरिक आमा बुबाहरूको निम्ति आवश्यक खालको कार्यक्रमहरू लिएर आइरहेका छौँ भने खेलकुदमा पनि ब्याडमिन्टनदेखि लिएर फुटबल, भलिबलदेखि लिएर टेक्वान्डो जस्ता खेलकुदहरू पनि गर्दै आइरहेका छौँ भने महालक्ष्मी नगरपालिका वडा नम्बर 1 को आयोजनामा यो खेलकुद कार्यक्रममा सहभागी हुनुभएका 25वटा गेममा सहभागी हुनुभएका दाजुभाइहरूले खेल जित्नको लागि भन्दा पनि स्वस्थ रहनको निम्ति खेल्नु भएको चाहिँ मैले महसुस गरेको छु भने यो कम्पिटिसनमा चाहिँ जाँदाखेरि जित र हार हुन्छ, तर हार हुनेले हार स्वीकार गर्ने होइन, आउने दिनमा जित्नको लागि फेरि खेल्नुपर्छ भन्दै सम्पूर्ण खेलकुद यो प्रतियोगितामा भाग लिनुभएका खेलाडी दाजुभाइहरूलाई बधाई तथा शुभकामना दिँदै यो पहिलो दोस्रो टिमहरूलाई पनि म बधाई दिँदै यहाँहरूको समय धेरै नलिकन बिदा हुन चाहन्छु भने महालक्ष्मी नगरपालिकाले सधैँ यस्तो खालको कार्यक्रमहरूको निम्ति आउने दिनमा पनि बजेटहरू विनियोजन गर्ने प्रतिबद्धताका साथ बिदा हुन चाहन्छु।
ल त्यो दिन अघि दिदी तल हेरिरहेको थियो नि।
धन्यवाद, नमस्कार।
महालक्ष्मी नगरपालिका वडा नम्बर 1 को आर्थिक वर्ष 2082-83 को सामाजिक विकासतर्फको बजेट मार्फत इमाडोल युनिटी क्लबको आयोजनामा गणतन्त्र दिवसको शुभ अवसरमा आयोजित चौथो 1 नम्बर वडा स्तरीय ब्याडमिन्टन प्रतियोगिता 2083 को अवसर पारेर मिति 2083 साल वैशाख 30 गतेदेखि जेठ 2 गतेसम्म आयोजना भएको 42औं राष्ट्रिय ब्याडमिन्टन प्रतियोगितामा महिला तर्फबाट नेपाल च्याम्पियन हुनुभएकोमा हार्दिक बधाई ज्ञापन गर्दै यहाँले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेल जगतमा पुर्याउनु भएको अतुलनीय योगदानको उच्च मूल्याङ्कन गर्दै तपाईँ श्री रसिला महर्जनज्यूलाई सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामनासहित यो सम्मान पत्र प्रदान गरिएको छ। प्रमुख अतिथि महालक्ष्मी नगरपालिका नगर प्रमुख श्री हरिगोविन्द श्रेष्ठज्यू, विशेष अतिथि श्री लक्ष्मी महर्जन नगर उपप्रमुख महालक्ष्मी नगरपालिका, श्री छिरिङ लामा वडा अध्यक्ष महालक्ष्मी नम्बर 1, श्री वीरेन्द्र श्रेष्ठ केन्द्रीय महासचिव नेपाल ब्याडमिन्टन सङ्घ, श्री गोपाल श्रेष्ठ अध्यक्ष इमाडोल युनिटी क्लब, सचिव श्री रामधन कार्की इमाडोल युनिटी क्लब। यो सम्मानपत्र हस्तान्तरण गरिदिनु हुन यस कार्यक्रमका प्रमुख अतिथि हामी सबैको प्रेरणाको स्रोत आदरणीय श्री लक्ष्मी महर्जनज्यूलाई यो सम्मानपत्र वितरण गरिदिनु हुन र यो सम्मानपत्र लिइदिनु हुन म राष्ट्रिय च्याम्पियन रसिला महर्जनज्यूलाई धेरै धेरै बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छौँ। यहाँको खेल जीवन अझै सुखद बन्दै जाओस् भन्ने हामी सबै खेलाडीहरूको तर्फबाट पनि यहाँको सुस्वास्थ्य निमित्त हामी आयोजकको तर्फबाट यो सम्मान पत्र वितरण गर्न गइरहेका छौँ। यहाँको व्यवसाय फलोस् फुलोस्, हामी सबैले कामना गरौँ। तथा मायाको चिनो वितरण गरिरहेका छौँ। सबैले ताली बजाएर सम्मान गरिदिनु होला। एकदमै हँसिलो हुनुहुन्छ, कहिले कहिले रिसाएको थाहा छैन। हामीलाई हाम्रा कार्यक्रमहरूलाई सहजै हामीले कार्यक्रमहरू जुन राम्रोसँग सम्पन्न गरेका हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। सबैले ताली बजाएर सम्मान गरिदिनु होला। त्यसै गरी
पहिले मेडल दिनु।
तालीको कमी भइरहेको छ। हाम्रा खेलाडीहरूलाई धेरै मिहिनेत गरेर जुन 2 दिनसम्म कडा मेहनत गरेर आफ्नो जुन यो सुखद क्षणमा उपस्थित हुनुहुन्छ, यहाँलाई धेरै धेरै बधाई छ,
यता क्यामेरामा।
कप कप।
शुभकामना छ। धेरै धेरै बधाई छ, शुभकामना छ यहाँहरूलाई। यहाँहरूले एकदमै अनुशासित, मर्यादित, सभ्य र सभ्य भएर जुन खेल खेल्नुभएको छ, यसै कारण यहाँहरू दोस्रो स्थान हुन सफल हुनुभएको छ। सबैले एकपटक जोरदार तालीका साथ सम्मान गरिदिन हार्दिक अनुरोध गर्दछु।
एकजनालाई दिनु भइहाल्यो नि, एकजना पाले पाले छ नि।
धेरै धेरै शुभकामना छ, बधाई छ यहाँलाई। लगातार उहाँ तेस्रो पटक, तीन पटक विजेता भइसक्नुभएको आदरणीय व्यक्तित्व युवा खेलाडी तुलसीराम पुरीजीलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु। र त्यसै गरी युवा खेलाडी आदरणीय व्यक्तित्व श्री प्रदीप महर्जनज्यूलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु। उहाँले प्राप्त गर्नुभएको छ मेडल, ट्रफी र नगद। उहाँले ह्याट्रिक गरिसक्नु भएको छ। हामी हाम्रो पुरस्कार दिने सबै उहाँले पुरस्कार भइसकेको छ। धेरै धेरै धन्यवाद छ आदरणीय व्यक्तित्व। यहाँको खेल जीवन अझ सुखद बन्दै जाओस्, सहज बन्दै जाओस्, हामी सबैको यही कामना छ। तुलसीराम पुरी र प्रदीप महर्जनजीलाई अन्तर्हृदयदेखि नै धन्यवाद एवं आभार प्रकट गर्न चाहन्छौँ।
राष्ट्रिय स्तरमा ल, अब दुवैजना अगाडि।
लाइन्सम्यानको रूपमा भूमिका खेल्नुहुने श्री पवन केसीज्यूलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी लाइन्सम्यानको रूपमा महत्त्वपूर्ण भूमिका खेल्नुहुने यस क्लबका आजीवन सदस्य कैलाशबहादुर प्रधानज्यूलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
बधाई छ हजुर।
त्यसै गरी लाइन्सम्यानको रूपमा महत्त्वपूर्ण भूमिका खेल्नुहुने यस क्लबका सदस्य श्री विशेष चौलागाईज्यूलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी म मञ्चमा आमन्त्रण गर्न चाहन्छु लाइन्सम्यानको रूपमा महत्त्वपूर्ण भूमिका खेल्नुहुने सुशील खड्का भाइलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी म मञ्चमा आमन्त्रण गर्न चाहन्छु लाइन्सम्यानको रूपमा महत्त्वपूर्ण भूमिका खेल्नुहुने श्री राजेश श्रेष्ठज्यू। राजेश श्रेष्ठज्यू।
बधाई छ। खै राजेशजी? ए।
राजेश श्रेष्ठ हुनुहुन्न? तपाईँले दिनु।
बधाई छ हजुर।
हस् दिदी, धन्यवाद। हजुरलाई पनि बधाई छ। मेरो मोबाइल समातिरहनु भएकोमा धेरै धेरै धन्यवाद है त। हस्, हिजो चाहिँ तपाईँले भिडियो फोटो बनाइदिनु भएको थियो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर,
धन्यवाद छ हाम्रा रेफ्रीज्यूहरूलाई।
हस्, हस्,
अब म भेटरान्सतर्फको पुरस्कार वितरण गर्न गइरहेको छु।
वितरण बाँकी छ।
सर्वप्रथम म मञ्चमा आमन्त्रण गर्न चाहन्छु
दिदी थकाइ लाग्यो।
तेस्रो पुरस्कार वितरणको निमित्त श्री लक्ष्मी दाहालज्यू, कार्यपालिका सदस्यज्यूलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद, धन्यवाद।
धेरै धेरै शुभकामना छ यहाँलाई। सबैले ताली बजाएर हौसला प्रदान गरिदिनु होला।
यता, यता, यता। ट्रफी दुईजनाले, दुईजना छ भने।
ताली बजाएर वितरणको निमित्त बधाई ज्ञापन गर्न चाहन्छौँ, शुभकामना व्यक्त गर्न चाहन्छौँ।
दोस्रो, दोस्रो।
विजेतामा सफल हुनुभएको थियो, यसको निमित्त धन्यवाद एवं आभार प्रकट गर्न चाहन्छु। त्यस्तै अर्का व्यक्तित्व, नाम त्यसै नायक होइन रहेछ, उहाँको खेल हेरेरै नायक नाम राखिएको रहेछ। सबैले एकपल्ट ताली बजाएर सम्मान गरिदिनु होला। यो हाम्रो ब्याडमिन्टन प्रतियोगिताको प्रथम स्थान हुन सफल हुनुभएको भेटरान्सतर्फका खेलाडीहरूलाई हामी सम्पूर्ण आयोजकको तर्फबाट अन्तर्हृदयदेखि नै बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छौँ। यहाँको खेल
तपाईँ पछाडि जानु, भाइलाई अगाडि बढाउनु न। तपाईँ पछाडि बस्नु।
आगामी दिनहरूमा पनि यहाँले खेल जगतलाई पक्कै पनि अमूल्य योगदान पुर्याउनुहुनेछ भन्ने आशा।
बधाई छ, धेरै राम्रो खेल्नुभएको छ।
सब
अब दुवैजना सँगै आउनु। अब दुईजना सँगै ट्याक्क।
सबैले ताली बजाएर सम्मान गरिदिनु होला। यो एकदमै अविस्मरणीय क्षण। हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि सधैँ नगर उपप्रमुखज्यूले यो ट्रफी उहाँले प्राप्त गर्नुभएको छ नगद 20,000।
ल, सिद्धियो अब।
ब्याडमिन्टन प्रोग्राम पनि।
मेडल र प्रमाणपत्र उहाँले प्राप्त गरिसक्नुभएको छ।
अङ्कल अब सबजना ट्रफी पाउनेहरू फोटो खिच्न आउनु होला भन्नु न अङ्कल, ट्रफी पाउने परेन?
ग्रुप फोटोको निमित्त सम्पूर्ण विजेता टिमलाई ट्रफी सर्टिफिकेट लिएर मञ्चमा आइदिन हार्दिक अनुरोध गर्न चाहन्छु।
ल मैले भने। ल गेम पनि प्रोग्राम पनि सिद्धियो, गफ हुँदैछ।
सम्पूर्ण विजेता टिम
के गफ हुँदैछ त यहाँ?
यस प्रतियोगितामा प्रथम, द्वितीय र तृतीय स्थान हुन सफल हुनुभएका खेलाडीहरूलाई यदि हुनुहुन्छ भने मञ्चतर्फ आइदिन हार्दिक अनुरोध।
हस् दादा, फेरि पनि बधाई छ, बधाई छ दादा।
म अब बिदा
विशेष।
दाइ बधाई छ।
नलिकन आजको यो हाम्रो चौथो एक वडा स्तरीय ब्याडमिन्टन प्रतियोगिताको अन्तिम क्षणमा हामी आइसकेका छौँ।
ल ल प्रोग्राम पनि सिद्धियो, सफल भयो। उहाँ दिदी आज के भएछ? आज त्यति हामी भटा पनि आउनु भएको छैन।
यहाँहरूकै साथ र सपोर्टले गर्दा
आज दिदीलाई के भयो? आज त्यति एक्टिभ पनि हुनुहुन्न, हामी भटा पनि आउनु भएको छैन,
यो प्रतियोगिता सफल भइसकेको छ।
त्यही भएर नआएको हो हामी भटा। अतिथि हामी भटा आउनुहुन्न।
कार्यक्रमको योजना मैले बोलेकोमा काहीँ तलमाथि भएको छ, यसको निमित्त म माफी चाहँदै यहाँहरूबाट बिदा हुन चाहन्छु।
अहिले यसरी बोल्नुहुन्छ कि हुँदैन? हुन्छ। अब सिद्धियो त अतिथि, अब अतिथिलाई सम्मान सम्मान गरेर सिद्धिसक्यो अब।
धन्यवाद ज्ञापन गर्दै म यो कार्यक्रमलाई समापन गरिदिउँ न।
ल
यस क्लबका अध्यक्ष श्री गोपाल श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
ल कार्यक्रम सफल भएको छ।
यस्तो रिसाउनु पर्छ।
ल बधाई छ दादा, दुइटै थर्ड भयो है दाइ।
धन्यवाद कार्यक्रम सञ्चालक मित्र घनश्यामज्यू।
हामी चुक्यौँ त्यो, हामी फाइनल खेले अर्को पनि फाइनल खेल्न पर्यो भएर क्या है दाइ, त्यही भएर
सबैलाई एकमुष्टमा धन्यवाद दिँदै आज यस
सबजना बाई बाई सबजनालाई।
महालक्ष्मी नगरपालिका चौथो एक नम्बर वडा स्तरीय ब्याडमिन्टन प्रतियोगिता 2083 भव्य र सभ्य रूपमा सफल पारिदिनु भएकोमा विभिन्न सङ्घ संस्था, महिला समूहहरू, खेलाडी साथीहरूलाई धेरै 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 धन्यवाद दिँदै यस क्लब सेवनलाई पनि विशेष धन्यवाद दिन चाहन्छु।
भेट्छ भनेर।
धेरै धन्यवाद त म कसलाई दिन चाहन्छु भने हाम्रा महालक्ष्मी नगरपालिकाका उपमेयर र वडाध्यक्ष लगायत सम्पूर्ण जनप्रतिनिधिहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँले हामीलाई फेरि पनि यस्ता खाले खेलकुदका कार्यक्रममा बजेट विनियोजित गरिदिनु हुन्छ भन्ने हामीलाई विश्वस्त बनाउनु भएको छ। म उपमेयरज्यूलाई र वडाध्यक्षज्यू लगायत कार्यपालिका सदस्य लगायत सम्पूर्ण सदस्यज्यूहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजको यस कार्यक्रममा हाम्रो कार्यक्रममा आफ्नो व्यस्तताको कारण पनि यहाँ हामीलाई हाम्रो निमन्त्रणलाई पालेर आइदिनु भएकोमा सम्पूर्ण मेरा अभिभावकज्यूहरूलाई धन्यवाद दिँदै र क्लबका साथीहरूले जुन यो दुई दिनमा जुन कार्यक्रममा मलाई साथ सपोर्ट दिनुभयो, म धेरै हृदयदेखि नै म उहाँलाई धन्यवाद दिन चाहन्छु र आगामी कार्यक्रममा पनि यसरी नै तपाईँहरूले साथ सपोर्ट दिनुभएकोमा म सफल हुन्छु भन्ने, हामी सफल हुन्छौँ भन्ने सबैलाई म भन्न चाहन्छु। र फेरि पनि अन्तमा सम्पूर्ण उपस्थित सम्पूर्णमालाई विशेष धन्यवाद दिँदै आजको कार्यक्रम यहीँ विसर्जन गर्न चाहन्छु। हस्, धन्यवाद।
ल कार्यक्रम सिद्धिएको छ, सफल भएकोमा सबजनाले धेरै धेरै धन्यवाद। ल बाई बाई, सक्सेस भयो ये बल्ल बोल्यो। सबजनालाई बाई बाई। ल कुर्सी ओसार्न थालिसक्नु भएको छ यहाँ।
क्लबका साथीहरू सबैजना यहीँ बसिदिनु होला। हामी अझै 15 मिनट आधी घन्टा यहीँ बस्छौँ, खाजा खाएर फेरि यहीँ बस्छौँ हामी। हाम्रो एउटा सानो सल्लाह छ, हामी फेरि यहीँ बस्छौँ।
मिटिङ हो, के सल्लाह हो त्यस्तो, के होला जस्तो छ हामीलाई? भेटी सेटी हो क्या हो?
Oh yes.
यस दिदी, के सिक्रेट सल्लाह हो रे? भेटी सेटी दिन लाग्यो क्या हो? होइन हो? ल अब चाउमिन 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 हान्नलाई। यहाँ के हुँदैछ? यहाँ के हुँदैछ यहाँ? चाउमिन। कुन चाउमिन हो यो? चिकन।
के चाहियो? फोटो खिच्नलाई के को दिन्छौ?
न्याम न्याम।
यो सस होला बेटा।
ल अब चाहिँ हामी ट्र्याक्टरमा सामान लोड गरेर, ल ट्र्याक्टरमा बस्नु न। ल ट्र्याक्टरमा अब सामान लोड गरेर अब हामी जाँदैछौँ। यहाँ डोरी बाँध्ने हुनुहुन्छ अङ्कल चाहिँ, हाम्रो अङ्कल एकदम एक्टिभ।
ए एकदम एकदम।
ल कुर्सी सुर्सी हालेर अब कार्यक्रम सफल पारेर अब हामी यहाँ मोही पार्टी हुँदैछ क्लबमा, इमाडा लिम्स क्लबमा। ओ अध्यक्षज्यूले खाइसक्नु भएको छ, हाम्रो ग्लास चाहिँ खाली छ। मोही पार्टी हुँदैछ। यो कुन डेरीको? ल खै कहाँबाट ल्यायो, मैले डेरीको नाम चाहिँ हेरिनँ।